33 किलो सुनकाण्डका मुख्य नायिके भनिएका चुडामणि उप्रेती अर्थात् गोरे सहित 63 जना विरुद्ध अनुसन्धान गरिन्छ र उनीहरू विरुद्ध जिल्ला अदालत मोरङमा मुद्दा दायर हुन्छ। मुद्दा दायर भएका मध्ये 29 जनालाई 2075 वैशाख 18 गते प्रहरीले पक्राउ गर्यो। मुख्य नायिके गोरेलाई 75 जेठमा भारतबाट पक्राउ गरेर ल्याइयो अनि बल्ल सुन तस्करी काण्ड खोतलिन थाल्यो। यहीँबाट सुरु हुन्छ पछिल्लो पटक नेपालमा सुन तस्करीको धन्दा कसरी मौलाइरहेको रहेछ भन्ने तथ्य आम नागरिकको मनमनमा उनीहरूको जिज्ञासा अब उत्तर बनेर आउँछ। अहिले गोरे कारागारमा छन्। उनीसँगै सवारी चालक एकराज मल्ल ठकुरी, सहयोगी लाक्पा शेर्पाको हकमा पनि जिल्ला अदालतले जन्मकैदकै फैसला गरेको छ र यो फैसलालाई उच्च अदालत विराटनगरले सदर गरेको छ। यी मानिसहरू पक्राउले नेपालमा सुन तस्करीको जालो धेरै ठुलो रहेको तथ्य बाहिर ल्यायो। 33 किलो सुन प्रकरण, गोरे, यो नाम सुन्ने बित्तिकै तपाईँलाई फिल्म हेरे जस्तै याद आउँछ होला, होइन त? अब सुन तस्करीको अर्को काण्ड अर्थात् अर्को श्रृङ्खला बुझौँ। मिति हो 2079 सालको पुस 10 गते। स्थान उही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। विमान फ्लाइ दुबई। दुबईको उडानबाट यो विमान मार्फत चिनिया नागरिक लिहान सोङले सुन तस्करी गरेर ल्याउँछन्। उनले ल्याएको भेपमाथि हामीले उल्लेख गरे जस्तै इलेक्ट्रोनिक सिगरेट, त्यो भेप हो, त्यही भेपको 73वटा बट्टामा 730 थानमा करिब 9 किलो सुन लुकाएर ल्याइएको हुन्छ। हो, यही हो 9 किलो सुनको कथा। यो प्रकरणमा तत्कालीन माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा जोडिएका छन्। यो तस्करीमा महरा कनेक्सन सुनाउनु अघि उनको चिनिया तस्करसँगको सम्बन्धबारे पनि अलिकति तपाईँलाई फ्ल्यासब्याक गर्छु। 2067 भदौ 18 गते एउटा अडियो सार्वजनिक हुन्छ। यो अडियोमा महराले एक चिनिया नागरिकसँग टुटे फुटेको अङ्ग्रेजीमा कुरा गरिरहेका हुन्छन्।
Hello, Mr. Mahara?
Yes, I am speaking from Mahara.
Oh, yes, Mahara.
यो अडियो सुन्दा 2064को संविधान सभा ताकाको भएको जस्तो लाग्छ। प्रहरी अनुसन्धानले पनि त्यही भन्छ, किनभने यहाँ निर्वाचनमा माओवादीका लागि पैसा चाहिने र पैसा मागेको कुरा प्रष्ट छ।
Because we have maybe 10 to 15 is already, but maybe 50, around 50.
You need an additional 50, huh?
Yes, 50.
Yes, and Mr. Mahara, what kind of a help could help you to get the 50 seats?
Because that is most difficult task because the South Center, they are guided, controlled